आफूलाई त्यस्ता व्यक्तिको वरिपरि राख्नु जसले तपाईलाई खुसी बनाउँछ, हँसाउँछ, जसले आवश्यकतामा सहयोग गर्दछ। ती व्यक्तिहरू जसले साँचो अर्थमा सहयोग गर्दछन्, तिनीहरू नै जीवनमा साथ राख्नको निम्ति सबैभन्दा उत्तम व्यक्तिहरू हुन्। बाँकी सबै त आउने जाने हुन्। नमस्कार, म आवाजमा छु सुमन घिमिरे। जर्मनका चर्चित दार्शनिक कार्ल मार्क्सका भनाइसँगै आजको एपिसोड हामी सुरु गर्छौँ है त। हरेक हप्ता तपाईँका रचना हाम्रो आवाजमा सुनाउने क्रम जारी छ। यो हप्ता पनि तपाईँकै रचनामा रहेको एकजना कवयित्रीले हामीलाई पठाउनु भएको छ। उहाँको नाम छ, हामीलाई पठाउनु भएको छ एकजना भर्खरको कवयित्री हुनुहुन्छ सुस्मिता ढकालजी। उहाँले हामीलाई लेखेर पठाउनु भएको छ एउटा सानो कविता, जसलाई हामीले आजको एपिसोडमा तपाईँलाई सुनाउनेछौँ। उहाँको कविता तपाईँलाई कस्तो लाग्छ? कविता पुरै सुन्नुहोला र अन्तिममा हजुरको जे पनि प्रतिक्रिया छ कमेन्ट बक्समा राख्न नभुल्नुहोला है त। आजको एपिसोडलाई सुरु गरौँ उहाँको कविताबाट। शीर्षक छ कस्तो होला। मुस्कुराउन त मुस्कुराइयो, तर साँच्चै मनबाट मुस्कुराउँदा कस्तो होला? अल्पविराममा पनि खुसी हुने यो मन दुःखलाई नै पूर्णविराम लगाउँदा कस्तो होला? साँच्चै मनैबाट मुस्कुराउँदा कस्तो होला? सानै कुरामा पनि प्रफुल्ल हुने मन सफलता टेकेपछि कस्तो होला? दुःखलाई नै पूर्णविराम लगाउँदा झन् कस्तो होला? दुःखको आँसुमा त खुसी हुने यो मन दुःखको आँसुलाई नै खुसीले छेक्दा कस्तो होला? सफलता टेकेपछि यो मन झन् कस्तो होला? पीडाले निमोट्दा समेत निदाउने यी आँखा, पीडाले निमोट्दा समेत निदाउने यी आँखा, सबै सपना पुरा गरेर निदाउन पाए झन् कस्तो हुन्थ्यो होला? मुस्कुराउन त मुस्कुराइयो, तर साँच्चै मनबाट मुस्कुराउन पाए कस्तो होला? आहा, यो कविता थियो सुस्मिता ढकालजीको। साँच्चै उहाँको कवितामा प्रयोग भएका हरेक लाइनहरूले हामीलाई यही नै बुझाउँछन्। सायद यो संसारको यो तनाव, यो निन्द्रा, यो सब थोक छाडेर मस्त मुस्कुराउँदै हिँड्न पाएको भए, थकानहरूलाई मेट्न पाएको भए कस्तो हुन्थ्यो होला? पक्कै पनि तपाईँलाई के लाग्छ? सायद यस्तो जीवन सजिलो हुन्थ्यो या अहिले हामी जुन जीवन भोगिरहेका छौँ त्यो जीवन ठिकै छ होइन, जे भए पनि भन्ने लाग्छ? जस्तो लाग्छ कमेन्टमा भन्नुहोला है त। मलाई चाहिँ सायद सुस्मिताजीले भने जस्तो मुस्कुराउन त मुस्कुराइयो, तर साँच्चै मनबाट मुस्कुराउन पाए कस्तो हुन्थ्यो होला, झुटो मुस्कानलाई त्याग्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। जे जस्तो रहन्छ आजको बसाइबाट हामी छुटिन्छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण भिडियोलाई पुरा हेरिदिनु भएको छ। यस्तै माया र हौसलाको अपेक्षा सधैँ रहनेछ। अनि सुस्मिताजीलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ उहाँका थप कविताहरू सुन्न चाहनुहुन्छ भने उहाँलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। उहाँको इन्स्टाग्राम आइडीको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। हामीलाई पनि फलो गर्नुहोला, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्ते, शुभरात्रि।